गुड मर्निङ गाइज, म चाहिँ भर्खर उठेँ होइन, अनि भर्खर उठेर अब त्यहाँ उहाँ पर मासु काटेको छ अरे, त्यहाँ मासु लिन जाँदैछु। त्यही हो, तपाईँहरू पनि उठ्नु, चियासिया खानु, अनि त्यसपछि आज कता जान्छु थाहा छैन, कतै गयो भने अनि केही प्लान बन्यो भने म भन्छु तपाईँहरूलाई है त। जेठाम सन्चै?
सन्चै।
के बाख्रा चराउँदै? हजुर,
कहिले आइरहँदैछु?
म आएको कहिले भन्दा हिजो कि अस्ति बिहान आइपुग्यो, हिजो क्या।
कहाँ त्यस्तो काम छ?
म धार्के पढेर अनि सक्यो, अनि त्यसपछि आयो।
आमा बितेको हो।
कसो?
के यो त
खै आएन नि। ल यहाँ माथि गएर आउँछ आमा। त्यही हो गाइज, अब अरू के भन्नु, भेटौँला एकछिनमा है त। घर जाने हो बुने? बुने तिमी घर नजाने किन? रिँगाट लाग्छ, चक्कर लाग्छ, चक्कर। बुने खोइ हजुर भने, बुने हजुर भन न। अब दादालाई माया गरिदियो भने ल अब घर जाऊ हस्। बाई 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 बुने, बाई गरिदेऊ न, बाई। ऊ आऊ आमा हो, ऊ आमाले पापा ल्याइदिन्थ्यो तिमीलाई, पापा ल्याउनु भयो आमाले, हेर त भान्जा कहाँ जानु लाउनु भयो।
अब म पनि मामा बने, कसरी थाहा?
सबैजना यहाँनिर खेलेर बस्नु होला है, म एकछिनमा आउँछु है। पर्दैन जानलाई सबै पछि लागेको छ, अहिले एकछिनमा आउँछु म। अनि त्यसपछि दिउँसो हामी घुम्नु जानुपर्छ है त। यो कुकुर आयो, यहाँ आइज। तेरो नाम के हो भन? आदे आदे आदे।
हाम्रो कुकुरले चाक्दियो भने हामी हात दिन्छ, हात दियो भने हामी चाक्दिन्छ।
के अरे भन्छ? जेन बोल्ने त्यस्तो बोल्नु हुँदैन है।
होइन,
यामा के के बोले, यामा भान्जाले त खतरा खतरा बोल्ने रहेछन्, त्यस्तो बोल्नु हुँदैन है भान्जा फेरि।
मामा
हान्छु नि फेरि म त फेरि भान्जालाई फेरि केही गर्नुहुन्न भनेर मात्र पो त, नत्र त।
खाना खाइसकेपछि मेला मलाई पनि
यहाँ हेर है, यहाँ बहिनी छ्यामा यहाँ छ, कुकुर आहा। अनि त्यो कुकुर नचलाऊ, कुकुरले टोक्ला होइन। यसो हेर, अनि आमालाई बोलाएर अनि आमा बहिनी लिएर जानु भन है।
बेलुका खाना खाइसक्यो
ल
बाई।
ल बाई। यो गाइज, अब म चाहिँ यहाँबाट एकछिन यसो डुल्दै डुल्दै जान्छु अलिक पर। अनि कहाँ जान्छु भन्दाखेरि चाहिँ अलिकति पर उता पसल जानुपर्ने छ, अनि थोरै काम छ मेरो, मिलाएर बुझ्नु होला होइन, त्यही हो। अनि भान्जा आउनु खोजिराख्नु भएको थियो, मैले ल्याइनँ, सो मेरो छुट्टै काम हुन्छ अलिकति प्राइभेटवाला भनेर। त्यही माथि सबैजना भेला हुन थाल्नुभयो त्यसैले। अनि हाम्रो यहाँनिर चाहिँ मन्दिर छ है, फेरि यहाँनिर चाहिँ मन्दिर छ। यो चाहिँ के भन्छ, दसैँ सुरु हुनुभन्दा अगाडि त्यो नवदुर्गा लाग्ने बेलामा पनि यहाँ भजन कीर्तन हुन्छ, अनि शिवरात्रिमा पनि हुन्छ। अनि ऊ त्यहाँ चाहिँ मच्याङ के भन्छ त्यसलाई, मच्याङ भन्छ है हामीले चाहिँ यतातिर। यो मच्याङमा चाहिँ हामीले वाइल्डै पार्टी हानेको छ फेरि, हामी चाहिँ केटाहरू लिएर गएर मच्याङमा त्यहाँ माथि बसेर बेलुका पनि टक्क जोस रमाइलो गरेका छौँ हामीले।
यही हो, अब कोही छैन गाउँमा, एक्लै हो जता गए पनि। केटाहरू कोही विदेश, कोही कता कता लागिसके, आफै हल्लिँदै हिँड्नु परेको छ होइन, काम छैन। आउँछ होला अब साथीहरू, यो महिना सकेपछि अर्को महिनातिर दुई चारजना आउँछ कि भन्ने आश छ। त्यही हो। यस्तै छ यहाँको भ्यू चाहिँ। यो चाहिँ जङ्गल हो, पुरै जङ्गल हो। यता अङ्कल आइरहनु भएको, म यतै हिँडेँ अङ्कल। यहाँ चाहिँ हाम्रो मकै गोडिरहनु भएको छ, मकै गोड्ने, मकै छर्नु भएको छ। यसपालि धेरै मकै, त्यो बारीहरू त बाँझै रहेछ, मकै नै नलगाएको रहेछ। त्यो गाइज एकछिनमा भेटौँला, जोडिएर बस्नु होला है। सो गाइज अब टक्क लाएर म चाहिँ पसल गएँ। पसल गएर किन्नुपर्ने सामान किनेर अनि त्यसपछि आएँ माथि। माथि आएर अहिले चाहिँ म ठ्याक्क कहाँ जाँदैछु भन्ने कुराहरू तपाईँहरूलाई फेरि हेर्दा पनि डर लाग्न सक्छ होइन। त्यस्तो ठाउँमा जाँदैछु अनि त्यहाँहरू चाहिँ रुख ढलेको रहेछ क्या हो, मलाई डर लाग्न थालिसक्यो। तर अहिले खासै डराउनु पर्ने छैन, किनकि खुल्ला छ मैदान अहिले। यस्तो छ होइन। साउन्ड चाहिँ फेरि बेस्ट हो, फेरि साउन्ड चाहिँ बेस्ट हो। यो चाहिँ कुलो हो, यही पानी लगेर खेतमा लगाउने हो क्या। हाम्रो चाहिँ यो पानी छैन, यो पानीको मुहान चाहिँ उहाँ माथि छ है। पानी अब बर्खामा त तपाईँको बाढीसाडी आएर पानीको मुहानै त्यो हुन्छ नि, अब यता आइरहेको पानी यता लगाइरहेको पानी नै बिगारेर अन्ततिर जान्छ, पानी सुक्छ नि त। अनि त्यो भएर बर्खा सकेपछि फेरि गाउँको मान्छेहरू एकचोटि सबैजना मिलेर चाहिँ अनि झार जानुपर्ने हुन्छ। उहाँ माथि पुगेर पानी फेरि लगाएर ल्याउनुपर्छ। अनि सो यही पानी चाहिँ अब मकै भिजाउनलाई, धान रोप्ने बेलामा खेत भिजाउनलाई हालेर अनि त्यसपछि ट्र्याक्टरले जोतेर बल्ल बालीहरू लगाइन्छ। त्यही हो गाइस, जङ्गल चाहिँ यस्तो छ, केही आउँछ कि जस्तो चाहिँ मलाई फिल भइरहेको छ। अनि हामीले चाहिँ जङ्गलको बिचमै फेरि हामीले चाहिँ पहिला बल खेल्ने चाहिँ कहाँ हो भन्दाखेरि यहाँनिर हो, तर धेरै भयो नि त नआएको, त्यही भएर हल्का डर चाहिँ लागिरह। नआएको पनि कम भयो त, धेरै भयो नआएको। यही हो हामीले बल खेल्ने गरेको चौर चाहिँ सानोमा। अहिले चाहिँ यहाँ भलिबलको नेट राखेको रहेछ। पहिला चाहिँ अब अहिले त यो मौसमै त्यस्तै भएर यहाँ पातहरू झरेर यस्तो भएको हो होइन। पहिला चाहिँ क्लिन हुन्थ्यो। अब यो पोस्ट चाहिँ यतापट्टि हुन्थ्यो अनि उता माथिपट्टि पोस्ट हुन्थ्यो। अनि हाम्रो केटाहरू हामीले बल खेल्ने ठाउँ चाहिँ यही हो। म्याच पनि हुन्थ्यो यहाँनिर, अन्तबाट पनि केटाहरू आउँथ्यो, हामी पनि यहाँबाट अन्त जान्थ्यो। म चाहिँ त्यति साह्रो खेल्दिनँ, तर गाउँको दाजुभाइहरूले चाहिँ खेलिराख्नु भएको हुन्थ्यो, खेलिरहन्थ्यो केटाहरूले। सो त्यही हो, म एकछिन अब यहाँ बस्छु आनन्दले। चरासरा कराइरहेको छ, नजारा हेर्नुहोस्। अब कुनै दिन योभन्दा पनि अलिक भित्र पनि म जान सक्छु, तर अहिले जान्न, केही काम पऱ्यो भने अब जस्तै लिन जान पर्ने हुन्छ, माटो दाउरा यस्तै समथिङ केही काम पऱ्यो भने अनि टक्क त्यो बेला जाउँला, त्यो बेला हेरौँला भित्र पनि होइन। अझै भित्र गयो भने, योभन्दा भित्र गयो भने अझै डर लाग्दछ। त्यही हो, जोडिएर बस्नु। हस् त, एकछिनमा भेटौँला, बाई। गाइज होइन, म यहाँ बसिरहेको, यहाँ बस्दा बस्दै खतरा खतरा साउन्ड सुनिरहेको छु। के को साउन्ड हो भनेर चाहिँ तपाईँहरू एकछिन पत्ता लगाउनु होइन, म लास्टमा भनिदिन्छु। ध्यान दिएर सुन्नु। यताबाट आइरहेको छ साउन्ड चाहिँ, सुन्नु, भर्खर सुन्नुभयो होला। यता साइडबाट आइरहेको छ। सो यो साउन्ड चाहिँ के को हो धेरैलाई थाहा होला, कतिलाई थाहा छैन होला होइन। यो साउन्ड चाहिँ वन कुखुराको साउन्ड हो। वन कुखुरा कराएको हो, बासेको हो, भाले बासेको, चर्न आएको होला यतातिर। एकछिन चाहिँ म बसिरहेको थिएँ यहाँ, अनि क्या डर लागिरहेको, उताबाट आवाज एकदम कराइरहेको छ, के करायो भनेर एकछिन म आफै सुनेँ।
त्यसपछि ए यो साउन्ड चाहिँ बनकुखुराको हो जस्तो मलाई लाग्यो। त्यही हो, साउन्ड चाहिँ बनकुखुराको हो। उताबाट बास्दै थियो, यता माथिसम्म पुगेको छ। अहिले यतातिर आयो भने देखिन्छ कि भन्ने आशा छ। बासिरहेको छ, चढ्दै चढ्दै हिँडिरहेको होला। त्यही हो, अब म यहाँबाट निक्लिन्छु, यहाँबाट निक्लेर घर जान्छु। अनि घर गएर कतै गइन्छ होला। खस्याङ खिसिङ आवाज आइरहेछ, मलाई डर लाग्न थालिसक्यो। एक्लै छु म चाहिँ, अब निक्लिन्छु यहाँबाट है त। बाई। यताबाट चाहिँ आन्टीहरूले दाउरा साउरा ल्याउनु भएको छ। अनि म चाहिँ फेरि यताबाट जान लागेको थिएँ। अनि यताबाट पनि एउटा बाटो छ, तपाईँहरूलाई यो बाटो गएर त्यहाँ मन्दिर छिरेर मन्दिर देखाउँछु। अनि हाम्रो यहाँ बारेको पनि छ, किनकि बाघहरू हात्तीहरू पस्दिरहेको हुन्छ गाउँतिर, मैले तपाईँहरूलाई हिजो भनिहालेँ होइन। सो बारेको छ, त्यो बारेको ठाउँ पनि देखाउँछु। अनि त्यहाँ मन्दिर छ। अनि अहिलेको त्यो मच्याङ पनि तपाईँहरूलाई म भिजिट गराउँछु होइन। यहाँबाट धेरै टाढो छैन, ऊ त्यहीँनिर हो, आइसक्यो। अनि यसलाई भन्छ धमिरा, धमिराको घर हो यो चाहिँ। यसमा च्याउ पनि पाउँछ, यसमा यस्तोमा चाहिँ होइन, अलिकति रातो रातो हुन्छ, अलिकति अलि अलि माथि पुग्नुपर्छ, माथि पुग्नुपर्छ यो त्यो पाउनलाई चाहिँ, च्याउ पाउनलाई चाहिँ। त्यो सिजनमा च्याउ पनि पाउँछ त्यो फुटाएपछि। चारैतिर अहिले चाहिँ यस्तो छ। उ त्यहाँनिर मच्याङ छ, उ त्यहाँनिर चाहिँ के हो त्यो, सायद वनको अफिस होला, वनको अफिस भन्ने जस्तो सुनेको थिएँ मैले। अनि तपाईँहरूलाई टक्क म मन्दिरको भिजिट गराउँछु त्यहाँबाट, अनि म घर जान्छु। यही हो। गर्मी हुन थालिसक्यो, बिहान चाहिँ जाडो हुन्छ, बिहान र बेलुका चाहिँ जाडो हुन्छ, फेरि दिउँसो चाहिँ अति गर्मी हुन्छ, घाम लागेको हुन्छ, बाहिर निस्किनै मन लाग्दैन, यस्तो गर्मी हुन्छ। भित्र आनन्दले, भित्र फेरि हावा चल्छ नि त, चिसो, बाहिर चाहिँ घाम लागिरहेको हुन्छ, गर्मी हुन्छ। सो म बाहिर निक्लिनु चाहिँ धेरै गाह्रो हुन्छ, तर म हिजो चाहिँ फेरि त्यस्तो घाममा पनि निक्लेर तपाईँहरूलाई ठाउँ देखाएँ। अब दुःख छ हौ, दुःख छ, धेरै गाह्रो छ। यो चाहिँ गेट हो, अनि वरिपरि चाहिँ बारेको छ यसरी जाली यो नेटले। यो चाहिँ गेट हो, दिउँसो चाहिँ खुल्छ, बेलुका चाहिँ बन्द गर्छ होला सायद। अनि ऊ त्यो चाहिँ वनको अफिस, वनको अफिस। अनि यहाँ चाहिँ यसरी मुढाहरू राखेको रहेछ, मुढा दाउराहरू छ। यो भयो हाम्रो मच्याङ। के भन्छ तपाईँहरूकोतिर भ्यू टावर भन्ला, भ्यू टावर भने नि जे भने नि यही हो। अनि ऊ त्यो भयो मन्दिर। यो चाहिँ मन्दिर होइन, लक छ। बिहान आउनुहुन्छ एउटा अङ्कल, पूजासुजा गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ आगो बाल्ने ठाउँ हो। अनि गाइज मलाई चाहिँ अति गर्मी भएको भएर पहिला म घर गएँ, घर गएर त्यो ज्याकेट खोलेर अनि आएको। भान्जा पनि आउनुभयो, भान्जालाई पनि लिएर आएको छु मैले, भान्जालाई पनि लिएर आएँ। तपाईँहरूलाई मैले यहाँको भ्यू टावर देखाएको किन होला, अब म देखाउँछु। चढ्न चाहिँ फेरि गाह्रो हुन्छ यहाँ, यही हो, यसरी चढ्नुपर्छ यहाँ होइन। भान्जा बिस्तारै आउनु सक्छ? सक्दैन? डर लाग्छ? त्यहीँ बस्छ नि त। त्यसो भए पहिला म चढ्छु, भान्जा नआउने रे, म चढेर अनि टक्क देखाउँछु।
भान्जालाई डर लाग्छ अरे यहाँ चढ्नलाई। भान्जा जत्रो उमेरमा हामी त्यो माथिको उहाँ त्यत्रो ठुलो पानी ट्याङ्की चढेर पानी ट्याङ्कीभित्र पसेर बाहिर निक्लिन्थ्यो। यही हो भ्यू, यहाँबाट देखिने भ्यू चाहिँ। अब एन्डिङतिर आइपुगिसक्यो गाइज है। अनि म खानासाना खाएर फेरि सुरु गर्छु अर्को। त्यहाँबाट आमाले के ल्याइरहनु भएको छ बोरामा, सायद केही होला। त्यो गेट भइहाल्यो अघि मैले देखाएको, यो वनको अफिस भइहाल्यो। अब टक्क म झर्छु चट्ट पारामा, भान्जा तलै बसिरहेको छ। यस्तो छ यहाँ फेरि टक्क चिप्ल्यो भने त फेरि डेन्जर हुन्छ नि। त्यहाँ आमाले बोरामा के लगाइरहनु भएको छ मासतिर। यता माथि गाउँलाई चाहिँ फार लाइन भन्छ क्या, त्यो फार लाइनको आमा हो कि जस्तो लाग्यो मलाई। अब म टक्क लाएर घर जान्छु। घर चाहिँ टक्क हाम्रो तरकारी बन्दै होला। तरकारी के को तरकारी बन्दैछ भन्ने कुरा हुन्छ, तर तरकारी त्यो खुलासा गर्नु हुँदैन। एकैचोटि म तपाईँहरूलाई देखाउँछु अहिले होइन। यहाँ चाहिँ अब म माइक पनि छ यहीँ, यहाँनिर पूजासुजा हुँदाखेरि माइक चाहिँ बजाउनुहुन्छ।
मामा के भयो अरे यस्तो गर्दा पहिला ए पिङ पनि थियो यस्तो।
अनि कहाँ दसैँमा पो पिङ हुन्छ त भान्जा। अनि ए साथी पिङ हाल्ने ठाउँ चाहिँ है, यो पिङको पोल चाहिँ यही हो, यही तिनवटा
यहाँ यही हो पिङको फुल।
हो। पिङको यो खम्बा चाहिँ यो है गाई चाहिँ, यो बाँसको 1 2 3 छलिङ्गे पिङ हो।
पो यो मलाई त सब्जी खानु।
छलिङ्गे पिङ हालेको थियो क्या यहाँ दसैँमा, छलिङ्गे पिङ हालेको थियो योभन्दा अगाडि चाहिँ। अब कति कति लिङ्गे हाल्छ थाहा छैन, सायद छलिङ्गे नै हाल्छ होला। दसैँमा पिङ हालिन्छ नि त, उता जङ्गलबाट बाध्य काटेर ल्याएर। अब उतातिर सहरतिर त तपाईँको त्यो डोरी नै किन्न मिल्छ, त्यसले पनि हालिन्छ। हाम्रो यता चोकमा पनि हाल्छ किनेर। अनि हाम्रो यहाँ मम्मीहरू चाहिँ बसेर कुरासुरा गर्दै हुनुहुन्छ। छोराहरू सुत्छन्, 9-10 बजीसम्म सुत्छन्, अनि भात खानु मात्रै झर्छन्, कामसाम छैन भन्दै एकदम आशीर्वाद दिँदै बसिरहनु भएको छ यहाँ मम्मीहरू आमाहरू। आशीर्वाद लाओस्, उठेर बासी भात त्यही हो। अनि यहाँ दिदी हुनुहुन्छ। अनि हाम्रो तरकारी पाकिरहेको छ भित्र, खाने भए पनि। भात चाहिँ पाकिसकेको रहेछ। तरकारी यो मसला हाल्नु भएको रहेछ अझै। यो म निकालौँ कि के गरौँ भयो। ओहो तातो पो छ त यार, तातो भयो तातो। आमामामा हल्ले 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 तरकारी है यो चाहिँ फेरि 1.5 किलो होला यो, सायद 1.5 किलो। उतापट्टि ठुलो मम्मी एक्लै हुनुहुन्छ, ठुलो मम्मी पनि आज यतै खानुहुन्छ। अनि यहाँ टमाटर भान्जा खानाले रेडी हो नि।
माथि गएर बस्छ भान्जी नमार्छ।
ओके अब म चाहिँ माथि जान्छु, भान्जी नुहाइरहनु भएको छ अरे। सो त्यही हो, एकछिनमा भेटौँला। आमा यहाँ बसिरहनु भएको छ, आमा के भन्नुहुन्छ?
के भन्ने, मेरो नातिले भिडियो बनाउनलाई खुब कोसिस गरेको छ। जसरी कोसिस गरेको छ त्यति चाहिँ उच्च शिक्षा पुरा हुन सकोस्,
आशीर्वाद लागोस् हो। अनि यतापट्टि ठुलो भान्जा चाहिँ फेरि एकदम लजाउने खालको भान्जा हो, घरलाई सुत्दा सुतिन्छ नि।
आशीर्वाद लागोस्।
अनि एउटा चाहिँ यहाँ के गरे तिमी के गरेर बुने बुने
सारी आएको भन्ने न सारी।
बुने? अनि दादाले आ चुप्पा खाइदेऊ नि त, यहाँ चुप्पा खाइदेऊ दादालाई। ल thank you. भान्जा पनि चुप्पा खाने हेर, सिँगा लाग्छ म खाँदिनँ। त्यही हो, अब एकछिनमा भेटौँला है त गाइज, बाई बाई।
सो गाइज, अब हाम्रो खाना खाने बेला हुन्छ, अब हामी खाना खान्छौँ। अनि यहाँ चाहिँ मम्मी हाँसिरहनु भएको छ मलाई हेरेर, के गर्नु लाग्यो यसले भनेर होइन।
भात खाने बेलामा पनि भिडियो बनाउनु पर्छ।
ल अनि देखाउनु परेन कस्तो। अनि यहाँनिर चाहिँ दाइहरू आउनु भएको छ, त्यहाँनिर के सफा गर्नुपर्ने छ अरे, उता ट्याङ्की कि के होइन। अब हामी खाना खान्छौँ अनि त्यही अब नेक्स्ट भिडियोमा भेटौँला है त। अनि लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला, माया देखाउनु होला, सबैलाई माया छ। हस् त, बाई।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।